नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यसरी नसुत्नुहोस्, आयु घट्छ। वास्तवमा हामी कसरी सुत्यौँ भने हाम्रो आयु घट्छ, कुन तरिकाले हामीले सुत्नु हुँदैन, सुत्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू, हामीले कुन कुन अवस्थामा सुत्नु हुँदैन, कुन कुन ठाउँमा सुत्नु हुँदैन, सुत्दाखेरि के के कुराहरू गल्ती गर्नु हुँदैन, यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। वास्तवमा सुन्दाखेरि यो सामान्य लाग्छ। हामीले दिनभरिको शारीरिक थकान मेटाउनको लागि हामीले आराम गर्नुपर्छ। वास्तवमा जिन्दगीमा नसुत्ने मान्छेहरू थोरै छन् होला, तर हरेक मानिसहरूलाई विश्राम चाहिन्छ। हरेक सजीव वस्तुहरूलाई चाहिँ आराम गर्नुपर्ने हुन्छ। शरीरलाई पनि हामीले चाहिँ बेला मौकामा आराम गर्ने खालको वातावरण बनाउनुपर्छ। त्यसकारण हामी सुत्न त सुत्छौँ, सुत्न नजान्दा हामीलाई ऐठनहरू परिरहेका हुन्छन्, सुत्न नजान्दा विभिन्न किसिमका घटनाहरू भइरहेका हुन्छन्, सुत्न नजान्दा हामी बिरामी भइरहेका हुन्छौँ, सुत्न नजान्दा हाम्रा कार्यमा बाधाहरू अडचनहरू भइरहेका हुन्छन्, सुत्न नजान्दाखेरि रातमा ऐठनहरू पर्ने, सपनाहरू बिग्रिने भइरहेका हुन्छन्। त्यसकारण आज म तपाईँको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। सुन्दा सामान्य लाग्छ, तर मानिसको जीवनको एउटा यो व्यवहारिक पक्ष गहिरो महत्त्वपूर्ण ज्ञानमूलक कुराहरू आज तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9805960557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा महत्त्वपूर्ण विषयवस्तु हामी राख्छौँ। हामीले कसरी सुत्ने, यसरी झुकिएर भुलेर पनि नसुत्नुहोस्, आयु घट्छ, दुर्घटना हुन सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिएका छौँ। सबभन्दा पहिलो कुरा के हो भने हामी जुनसुकै अवस्थामा जुनसुकै समयमा पनि टाउकोलाई तल बनाएर कहिले पनि सुत्नु हुँदैन। वास्तवमा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग, महत्त्वपूर्ण अङ्ग भनेको टाउको हो। त्यसकारण हाम्रो शिरलाई तल बनाएर भन्नुको अर्थ के हो भने हामी सिरानी नराखिकन हाम्रो पछाडिको शरीर तलतिर, टाउकोदेखि तलतिरको शरीरलाई अग्लो पारेर टाउकोलाई होचो बनाएर सुत्यौँ भने हाम्रो शरीरको नकारात्मक किसिमको शक्तिहरू टाउकोतिर, शिरतिर सर्ने हुन्छ। यसले गर्दा हाम्रो शरीरमा नकारात्मक किसिमको शक्तिहरू, नकारात्मक किसिमको चाहिँ त्यस्तो खालको चाहिँ तत्त्वहरू पैदा भएर हामीलाई टाउको दुख्ने समस्या, डिप्रेसनको समस्या, स्वास्थ्यमा बाधा हुने समस्या, ऐठनहरू पर्ने समस्या, केही न केही हाम्रो स्वास्थ्यमा गम्भीर समस्याहरू बनाउने हुन्छ। त्यसकारण हरेक मान्छेहरू सिरान राख्छन्, सिरान राखेर सुत्छन्। सिरान राख्नुको कारण पनि के हो भने नराम्रो किसिमको चाहिँ समस्याहरू नआओस् भन्नको लागि हरेक मानिसहरूले सिरानी राखेर सुत्ने गर्नुहुन्छ। त्यसकारण कहिल्यै पनि यहाँहरूले चाहिँ टाउको तल बनाएर सुत्नु हुँदैन। सुत्दाखेरि यो महागल्ती, यो महाभुल तपाईँले भुलेर पनि नगर्नुहोला। त्यसै गरी अर्को सुत्ने बेला तपाईँले गर्न नहुने महागल्ती, महाभुल भनेको तपाईँको चाहिँ आफ्नो मुखलाई घोप्टो बनाएर सुत्नु हुँदैन। हामीले घोप्टो बनाएर सुत्यौँ भने, हामीले आफ्नो मुखलाई उल्टो बनाएर सुत्यौँ भने यो पनि नराम्रो मानिन्छ। त्यसकारण घोप्टो बनाएर सुत्नु हाम्रो श्वास प्रश्वास बन्द हुन सक्छ, अप्रिय घटनाहरू घट्न सक्छ, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूमा चाहिँ पर्याप्त मात्रामा अक्सिजनहरू नपुग्न सक्छ, त्यसकारण हामीलाई रोग लाग्न सक्छ, आयुमा क्षीण हुन सक्छ। त्यसकारण यसरी तपाईँको चाहिँ हामीले यी कुराहरू, महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने अवस्था हुन्छ। त्यसरी सुत्दाखेरि हामीले पुरै कपडा खोलेर नाङ्गो अवस्थामा हामी कहिले पनि सुत्नु हुँदैन। मानौ तपाईँ पुरै नाङ्गो अवस्थामा, कतिपय मानिसहरू बन्यान कट्टु सबै लगाएको चिजहरू, भित्री वस्त्रहरू पनि खोलेर सुत्ने चलन छ। मानौ रातको समयमा भूकम्पहरू गयो, अप्रिय घटनाहरू घटे, तपाईँ भाग्नुपर्ने अवस्था भयो भने नाङ्गै अवस्थामा भाग्दाखेरि तपाईँको अवस्था के रहन्छ? केही न केही तपाईँले बन्दीहरू, केही न केही तपाईँले चाहिँ भित्री वस्त्रहरू, आज सुत्ने बेला लगाउने छुट्टै लुगाहरू तपाईँले चाहिँ लगाएर सुत्नुपर्ने हुन्छ। यस्तो कुरामा हेलचेक्र्याइँ गर्ने कामहरू गर्नु हुँदैन। यसले गर्दा तपाईँलाई नराम्रो कुराहरू, नकारात्मक किसिमको कुराहरू हुन्छ। अर्को कुरा के छ भन्दाखेरि मानिस कोही पनि नभएको ठाउँमा एक्लै सुत्नु हुँदैन भन्छ। जहाँ सुनसान घर छ, जहाँ एक्लो घर छ, त्यो घरमा अब एक दुई दिन सुत्नलाई त के भएन, सधैँभरि तपाईँको सुनसान घरमा एक्लै कहिले पनि सुत्नु हुँदैन भनेर कसले भनेको छ? शास्त्रले भनेको छ, वैज्ञानिकहरूले भनेका छन्। तपाईँ रातको समयमा केही न केही बिरामीहरू पर्नुभयो, अपरझट तपाईँको चाहिँ बिरामी पर्नुभयो भने अब भन्नुहोस्, तपाईँको त्यो सुनसान घरमा एक्लै सुत्नु भएको छ, तपाईँ हिँड्ने अवस्थामा हुनुहुन्न, कसैलाई फोन गर्ने अवस्थामा हुनुहुन्न भने तपाईँको अवस्था कस्तो हुन्छ? त्यसकारण हामीले सुनसान घरमा, एक्लो घरमा एक्लै कहिले पनि सुत्नु हुँदैन। एक दुई दिन फरक कुरा भयो, तर धेरै लामो समयसम्म एक्लै हामीले सुनसान घरमा कहिले पनि सुत्नु हुँदैन। कसैको साथ लिएर, छिमेकीको घर नजिकै सटिएको घर छ भने हामीले त्यस्तो ठाउँमा सुत्नलाई केही फरक परेन, किनभने हरेक दिन छिमेकीले तपाईँलाई बोलाउँछ, कुराकानी गर्छन्, फलानु उठेको उठेन आज भनेर तपाईँहरूलाई चिरचर्चा गरिरहेको हुन्छन्, यो कुराहरू हुन्छ। तर एक्लो घर छ, धेरै टाढा घर छ, नजिकमा अरू घरहरू छैनन्, त्यस्ता सुनसान ठाउँमा तपाईँले झुकेर भुलेर पनि सुत्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दियौँ। त्यसै गरी अर्को भनिएको छ, भाँचिएको त्यसै गरी चर्किएको खाटहरूमा कहिले पनि सुत्नु हुँदैन। तपाईँ गहिरो निन्द्रामा हुनुहुन्छ, भाँचिएको चर्किएको खाट अचानक राति भाँचियो भने तपाईँलाई चोटपटक लाग्न सक्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ, तपाईँको स्वास्थ्यमा गम्भीर समस्या ल्याउन सक्छ। वास्तु दोष मानिन्छ। भाँचिएको चर्किएको यस्तो खाटहरूलाई चाहिँ वास्तु दोष मानिन्छ। त्यस्ता खाटहरूलाई मर्मत गर्नुपर्ने हुन्छ, मर्मत सम्मान गरेर तपाईँले चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। त्यसै गरी बाँसको काठबाट बनेका खाटमा कहिले पनि नसुत्नुहोला। बाँसबाट बनेको र त्यसै गरी पलासको काठबाट बनेको खाटमा हामी कहिल्यै पनि सुत्नु हुँदैन। यस्तो खाटहरूमा सुत्ने शास्त्रीय हिसाबले चाहिँ अशुभ मानिएको छ। बाँस भन्नेबित्तिकै मरेको मान्छेलाई बोक्ने घर्रा बनाइन्छ, मरेको मान्छेलाई बोक्ने चिज हो, त्यसकारण अपवित्र मानिन्छ। बाँस र पलासको खाटमा भोलेर झुकेर पनि सुत्ने कामहरू नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा हो, हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी तपाईँले साँझको समयमा खाना खानुभयो, जुठो मुखसँगै कहिले पनि सुत्नु हुँदैन। मुख सफा नगरिकन, कुल्ला नगरिकन सुत्नु हुँदैन। मुख कुल्ला नगरिकन जुठो मुखसँगै सुत्नुभयो भने राति ऐठनहरू पर्ने, सपनाहरू बिग्रिने, शरीरमा आलस्यताहरू हुने, यस्ता खालका समस्या, नकारात्मक किसिमको प्रभावहरू तपाईँमा पर्न सक्ने अवस्था देखिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने नग्न अवस्थामा शरीर पूर्ण रूपले पुरै खुल्ला रहने हिसाबले पनि तपाईँ सुत्नुहुन्न, यो कुरा मैले भनिसकेँ। र मन्दिरमा तपाईँले सकभर सुत्नु हुँदैन, मन्दिरमा तपाईँको नसुत्नुहोला, मन्दिरभन्दा छुट्टै सुत्नुहुन्छ, सुत्नुपर्ने हुन्छ। मन्दिरमा सुत्नु त्यति राम्रो मानिएको हुँदैन, हाम्रो शास्त्रले मन्दिरमा सुत्नुहुन्न भनेर भनिएको छ। त्यसै गरी मसान घाटमा सुत्ने कामहरू, मसान घाटमा एक्लै तपाईँको चाहिँ बस्ने कामहरू गर्नु हुँदैन। मसान घाटमा भोलेर झुकेर पनि नसुत्नुहोला, यस्तो कामहरू गर्नु हुँदैन। र कोठामा सुत्दा पुरै कोठा अँध्यारो बनाएर पनि सुत्नु हुँदैन। कोठा पुरै अँध्यारो गराएर सुत्नु पनि नराम्रो मानिन्छ। र नाइट बल्ब हुन्छ, थोरै मधुरो मात्रामा भए पनि तपाईँले बल्बहरू बालेर सुत्नुपर्छ। त्यस कारण तपाईँले चाहिँ विषय पुरै अँध्यारो तरिकाले पनि सुत्नु हुँदैन भन्छ। र सुत्दाखेरि चिसो खुट्टा तपाईँले पानीमा भिजाएर धोएर कहिले पनि सुत्नु हुँदैन। यसले गर्दा तपाईँमा स्वास्थ्यमा बाधा हुन्छ, शरीरमा आलस्यता हुन्छ। त्यसकारण चिसो खुट्टाले तपाईँले चाहिँ खुट्टाहरू भिजाएर यसरी सुत्ने कामहरू भुलेर झुकेर पनि तपाईँले नगर्नुहोला। यसले तपाईँमा नकारात्मक किसिमको शक्तिहरू दिने हुन्छ। त्यसै गरी सुत्ने बेला सुपारीहरू, पान जस्ता चिजहरू, केही घाँटीमा अड्किने खालका चिजहरू खाएर हामीले सुत्नु हुँदैन। यसले पनि तपाईँको लागि दुर्घटना निम्त्याउन सक्छ, केही न केही समस्या रहन सक्छ भनेर भनिएको छ। त्यसै सुत्ने बेला टाउको पुरा कसिने गरी फेटाहरू बाँधेर कहिले पनि सुत्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। यसले गर्दा ब्लड सर्कुलेसनमा तपाईँको चाहिँ जाम हुन सक्छ, शरीरको तपाईँको चाहिँ निदाउन सक्छ, शरीरका अङ्गहरू तपाईँको मृत्यु अवस्थामा पुग्न सक्छन्। त्यसकारण विशेष ख्याल गर्ने र दिउँसोको समयमा नसुत्नु भनिन्छ। यो वैज्ञानिक कारण पनि हो, धार्मिक कारण पनि हो। दिउँसोको समयमा बढी नकारात्मक किसिमको ऊर्जाहरू आइरहेका हुन्छन्। नकारात्मक ऊर्जाहरूबाट बच्नको लागि त्यसकारण दिउँसोको समय भने त हामी क्रियाशील रहने कामहरू गर्ने, शरीरलाई अलि ऊर्जाशील बनाउने समय हो। त्यसकारण दिउँसोको समयमा सुत्नु हुँदैन। ठिक्क जब सन्ध्याकालीन समयमा पनि सुत्नु हुँदैन भनिन्छ, ठ्याक्कै सन्ध्याको समयमा पनि नसुत्नुहोला र बिहान सूर्य उदय भइसक्दा पनि बिहानसम्म सुतिरहने कामहरू पनि नगर्नुहोला। यही समस्याहरू हुन्छन्, यस्तो कामहरू नगर्नुहोला। त्यसै गरी सुत्नुभन्दा 1 घन्टा पहिले नै हामीले खाना खाइसक्नुपर्ने हुन्छ र त्यसरी हामीले सुत्नुपर्छ। त्यसै गरी अर्को सुत्नुभन्दा अगाडि हामीले कुलदेवताहरूलाई सम्झिने, बिहान उठ्ने बेला पनि हामीले आफ्नो कुलदेवताहरूलाई सम्झिने यस्ता कामहरू गर्नुपर्ने हुन्छ। र मस्त अवस्थामा लामो गहिरो निन्द्रामा परेका मान्छेहरूलाई अकस्मात बिउजाउने काम, झस्काउने काम, तर्साउने कामहरू नगर्नुहोला। बिस्तारै उठाउनै पर्ने कामहरू छ भने बिस्तारै उठाउनुहोला। गहिरो निन्द्रामा गइसकेका मान्छेहरू, एकदम चिर निन्द्रामा तपाईँको सुतिरहेका मान्छेहरूलाई झस्काइदिने, बिच्काइदिने, अचानक उठाइदिने काम गर्नुभयो भने अप्रिय घटनाहरू घट्न सक्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।